आफ्नो काम गर्दै जाने हो।
आफूले पो गर्ने हो त, अरूलाई सबै सफाइ दिएर बसोस् त।
घरको चाहिँ नक्सा पास हुन्छ। तर अनि अब कुरा के आयो भने यो घरमा बसेर यो घरमा सर्नलाई कति टाढा छ, कति पनि टाढा छैन नि होइन, दुईटा कदममा पुगिन्छ नि। तर यहाँबाट यहाँ बस्नलाई पनि हामीले सिफारिस चाहिने लिनुपर्ने भयो। गीता भन्ने सिस्टर हुनुहुँदो रहेछ होइन, यहाँ हामीलाई कमेन्ट गरिरहनु भएको थियो होइन, एक महिनासम्म एउटै कन्टेन्ट चलाउँछौ यताउति भनेर। अब हामीलाई धेरै होइन तिमीहरूको भ्युज हेर्दा त एउटा होइन लग्जरी घर दुईवटा हुनुपर्ने, चारवटा हुनुपर्ने भन्दै हुनुहुँदो रहेछ। तर उहाँलाई एउटा कुरा के भन्छु भने नि, त्यो तिमीले अहिले आएर यस्तो कुरा भन्यौ होइन, तर तिमीले आफूलाई आफूलाई हेर क्या सुरुमा, तिमी कहाँ छौ र हामी कहाँ छौँ भनेर। हामीले यही भिडियो बनाएर आज हामी यो लेभलमा आएको हो क्या। तर एक दिन बनाए होइन क्या, आज भर्खर बनाए होइन क्या यो भिडियो। मैले 2 दिनदेखि अगाडिदेखि स्टार्ट गरेँ होइन क्या। हामीले 4-4 वर्ष 5-5 वर्ष मेहनत गरे हो। पपुलर भ्लगमा गएर हेर क्या, मिलियन भिडियो त मेरो 2-3वटा छन्। अर्को कुरा थाहा छ, 2-3 मिलियन भिडियो त मैले प्राइभेटमा राखेको छु। मैले 10-15वटा भिडियो त के गर्नुभएको, 10-15वटा भिडियो त हामीले प्राइभेटमा राखेका छौँ। थाहा छ किन मिलियन मिलियन भिडियोहरू तिमीले पछिल्लो स्टडी गर क्या। मान्छेको अहिले एउटा थोरै सानो कुरा स्टडी गरेर नबस। अनि त्यही भएर निशल दाईले, कविता दिदीले, हामी फ्यामिलीले घर कसरी बनायौँ भन्दाखेरि हर युट्युबको पैसालाई जोगाएर बनायो क्या। म अरू जस्तो म आज पैसा थाप्ने अनि म घुम्न कुदिहाल्ने, ए मैले गएँ त, मैले नगएको पनि होइन, घुम्न सक्ने जस्तो क्षमता हुँदा पोखरा पनि गएँ, काठमाडौँ पनि गएँ, तर थोरै गएँ। अरू जस्तो म दिनरात ए मैले चाहेको थिएँ भनेदेखि ए म दुबई पनि जान्थेँ होला होइन, कता कता आफूले भ्याएसम्म, आफूलाई भिसा लागेसम्म होइन जान्थ्यो होला, प्रोसेस गरेको थियो भने बुढाबुढी जान्थ्यौँ होला, समुद्रमा रमाइलो गरेर आउँथ्यौँ पनि होला। तर मैले त्यो कहिले सोचिनँ क्या।
के भयो
के कसो हौ, 2 दिन युट्युब चलाएर के घर बनाऊ यस्तो कुरा गरेर कि एउटा गीताले।
नानी?
अनि
बाँसको टाटी बारेर बस्या भए त दुइटा मात्रै होइन, 100वटा बन्थ्यो कि। तर यो भनेको एउटा बनाउनलाई पनि नि दुईवटा भिडियोले मात्रै एउटा घर बनिँदैन क्या।
होइन दुई दिन चलायौँ अरे क्या युट्युब, हामीले 2 दिन चलाएको युट्युब।
लाखौँ यो।
अब यो चाहिँ कागज यो चाहिँ अब म फोटोकपी गर्न गएको, फोटोकपी चाहियो अरे क्या। हामीले चाहिँ अब जान्नेको थिएन, फोटोकपी ल्याइएन, सबै ओरिजिनल पेपर बोकेर ल्याइयो। एउटा यो ल्यायो, कताबाट जाने हो फेरि बाटो त आमै फोटोकपी यताबाट रहेछ नि त। अझै पानी पो झर्दै रहेछ यार, पानी झर्दै रहेछ। यस्तो छ अब के भन्नु, अब यसरी जानुपर्ने भयो बाटो हेर्नु न अब आमै लडिन्छ होला त हौ यो फोटोकपी बनाउनलाई। आची पानी पर, छि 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 छि, कहाँ टोइलेटको पानी त होइन नि, होइन। म यस्तो छ बाटो हेर्नु न यहाँ। अन्त नि हौ अब
हेलो फ्रेन्ड्स, गुड मर्निङ सबैजनालाई, welcome back to our YouTube channel है। सबैजनालाई स्वागत छ न्यू भ्लगमा। अब आज चाहिँ के छ भन्दा साथीहरू, तपाईँहरूले हिजो हेरिहाल्नु भयो होला होइन, हाम्रो मुवाले अब घर कहाँदेखि कहाँ बन्छ भनेर देखाइहाल्नु भयो। अब आज चाहिँ के छ भनेदेखि अब आज चाहिँ लुगा धुने कार्यक्रम छ होइन। अब म धुने, मुवा पखाल्ने भनेर चाहिँ हामीले सर्त गरेको छौँ आज। त्यही भएर अब म लुगा धुने, मुमा पखाल्ने, त्यो काम गर्ने भनेका छौँ। अब हाम्रो घरको साइड पनि तपाईँहरूले थाहा पाइसक्नुभयो होला, अब कहिले आउँछ भनेर हामीले डिसिजन यो गते मात्रै भन्नु बाँकी छ, किनकि शिलान्यास नगरी त अब घर बनाउने कुरा पनि हुँदैन होइन, गर्नु पर्यो। अनि त्यही भएर चाहिँ अब अलिकति काम पनि आज बाँकी छ। अनि त्यही भएर मुवा र मेरो बुढो चाहिँ अहिले एकछिनमा त्यो काम सक्नको लागि पनि जाँदै हुनुहुन्छ होइन। अब किनकि अब घर नक्सा पास नगरिकन पनि त अब हुँदैन नि त, त्यो प्रोसेस पनि अब भइराखेको छ, त्यो गर्नै पर्यो। अनि मेरो बुढा नि उठेर अब चिया खाने बेला हुँदैछ होइन।
चिया खान आँटेको। अनि एउटा गीता भन्ने सिस्टर हुनुहुँदो रहेछ होइन, यहाँ हामीलाई कमेन्ट गरिरहनु भएको थियो होइन, एक महिनासम्म एउटै कन्टेन्ट चलाउँछौ यताउति भनेर। अब हामीलाई धेरै होइन तिमीहरूको भ्युज हेर्दा त एउटा होइन लग्जरी घर दुईवटा हुनुपर्ने, चारवटा हुनुपर्ने भन्दै हुनुहुँदो रहेछ। तर उहाँलाई एउटा कुरा के भन्छु भने नि, गीता होस् कि पिता होस् होइन, तिमीलाई चाहिँ म के भन्छु भने तिमीले अहिले आएर यस्तो कुरा भन्यौ होइन, तर तिमीले आफूलाई आफूलाई हेर क्या सुरुमा, तिमी कहाँ छौ र हामी कहाँ छौँ भनेर। हामीले यही भिडियो बनाएर आज हामी यो लेभलमा आएको हो क्या। तर एक दिन बनाए होइन क्या, आज भर्खर बनाए होइन क्या यो भिडियो। मैले 2 दिनदेखि अगाडिदेखि स्टार्ट गरेँ होइन क्या। हामीले 4-4 वर्ष 5-5 वर्ष मेहनत गरे हो। पपुलर भ्लगमा गएर हेर क्या, मिलियन भिडियो त मेरो 2-3वटा छन्। अर्को कुरा थाहा छ, 2-3 मिलियन भिडियो त मैले प्राइभेटमा राखेको छु। मैले 10-15वटा भिडियो त के गर्नुभएको, 10-15वटा भिडियो त हामीले प्राइभेटमा राखेका छौँ, थाहा छ किन? मिलियन मिलियन भिडियोहरू तिमीले पछिल्लो स्टडी गर क्या, मान्छेको अहिले एउटा थोरै सानो कुरा स्टडी गरेर नबस। अनि त्यही भएर निशल दाईले, कविता दिदीले, हामी फ्यामिलीले घर कसरी बनायौँ भन्दाखेरि हर युट्युबको पैसालाई जोगाएर बनायो क्या। म अरू जस्तो म आज पैसा थाप्ने अनि म घुम्न कुदिहाल्ने, ए मैले गएँ त, मैले नगएको पनि होइन, घुम्न सक्ने जस्तो क्षमता हुँदा पोखरा पनि गएँ, काठमाडौँ पनि गएँ, तर थोरै गएँ। अरू जस्तो म दिनरात ए मैले चाहेको थिएँ भनेदेखि ए म दुबई पनि जान्थेँ होला होइन, कता कता आफूले भ्याएसम्म, आफूलाई भिसा लागेसम्म होइन जान्थ्यो होला, प्रोसेस गरेको थियो भने बुढाबुढी जान्थ्यौँ होला, समुद्रमा रमाइलो गरेर आउँथ्यौँ पनि होला। तर मैले त्यो कहिले सोचिनँ क्या। मैले के सोचेँ, म पैसालाई बचत गर्छु भनेर क्या। तिमीले आज दुःख गर्यौ आजै फल पाउँछौ भनेर आश नगर क्या। तिमीले आज दुःख गर न, त्यो दुःखको फल भनेको आउने समय 4 वर्ष 5 वर्ष अब तिम्रो कहिलेसम्मको छ त्यतिखेर पाउँछौ, अनि त्यतिखेर प्रगति देखाऊ क्या। अहिले अब मैले पनि युट्युब चलाएर आजको आजै मैले उन्नति, आजको आजै मैले घर बनाएको भनेर भनेको छैन क्या। त्यो युट्युबको पैसा आयो, त्यसलाई मैले सही ठाउँमा इन्भेस्ट गरेँ, त्यसलाई सही ठाउँमा इन्भेस्ट गर्दाखेरि त्यो डब्लियो, अनि डब्लिसकेपछि त्यहाँबाट आएको पैसालाई फेरि अर्को ठाउँमा इन्भेस्ट गरेँ। भनेपछि पैसा भनेको एकै ठाउँबाट कमाउने माध्यम एउटा हुन्छ, तर त्यसलाई कहाँ कहाँ लगेर कसरी त्यसलाई सुरक्षित राख्ने र कसरी बढाउने भन्ने कुरा माध्यम अरू पनि धेरै हुन्छ। मलाई स्पोन्सरहरू आयो, कति स्पोन्सरहरू आउँदाखेरि स्पोन्सरका पैसाहरूलाई मैले जोगाएँ, मैले थोरै खाएँ, धेरैलाई जोगाएँ, कति पैसाहरूलाई मैले मार्केट उधी पनि लगाइदिएँ। मार्केट उधी लगाउँदाखेरि त्यसबाट आएको पैसाहरू डब्ल्यू, जस्तो मैले 1 लाख कुनै मार्केटमा लगाएँ भने त्यसबाट बढेका पैसाहरू आए। त्यसरी मैले एक्जाम्पल हो क्या। तर तिमी चाहिँ त्यसरी अहिले आएर चाहिँ केही यस्ता कुराहरू नगर क्या, तिमी पनि दुःख गर क्या, मेहनत गर क्या। अनि तिम्रो एउटा होइन चार चारवटा घर तिम्रो चाहिँ होस्, मलाई चाहिएन, मलाई एउटै घर, उहाँ मेरो उहाँ पर कहाँ पुगिसक्यो, अब यहाँ त्यसो पनि मेरो दुइटै घर हुने भयो होइन, एउटा होइन दुइटै हुने भयो। यो पनि भत्काइन भने त मेरो दुइटा घर हुन्छ त। अनि के खोज्छौ होइन मुवा, के कसो हौ?
के भयो
2 दिन युट्युब चलाएर के घर बनाऊ यस्तो कुरा गरेर कि एउटा गीताले।
नानी?
अनि
बाँसको टाटी बारेर बस्या भए त दुइटा मात्रै होइन 100वटा बन्थ्यो कि, तर यो भनेको एउटा बनाउनलाई पनि नि दुईवटा भिडियोले मात्रै एउटा घर बनिँदैन क्या।
होइन दुई दिन चलायौँ अरे क्या युट्युब, हामीले 2 दिन चलाएको युट्युब।
लाखौँ होइन, यो युट्युबले भनेको थोपा थोपा जोडेर समुद्र बन्छ भने जस्तै यो पनि लग्जरी घर बनाउनलाई सानो पैसाले थोरै पैसाले हुन्न क्या।
अनि
यो दुईवटा भिडियो कुदाउँदैमा हुँदैन, पसिना बगाएको छ, यो कति वर्ष छ त्यो भिडियो खोलेर हेर्दा थाहा हुन्छ दोडा हो कि चाडा हो कि त्यो भन्ने आफैले हो।
कति वर्ष दुःख गरेको छ यहाँ त्यो।
त्यो अर्काले जसरी बनाए नि जे गरे नि दोडा होइन चाडा होइन, किन चाहियो हामीलाई दुई दुईवटा घर? एउटा घरले काफी पुगिहाल्छ त।
तर यही घर बनाउने पैसा चाहिँ मैले डिभाइड गर्ने हो भने धेरै त भन्दिनँ, दुईटा त बन्छ होला है आरामले,
अनि
सानो सानो घर त तिनवटा बन्छ, एक तले सानो सानो घर चाहिँ तिनवटा बन्छ, लग्जरी बन्छ।
तिनवटा बन्छ है। अँ
भुइँ तले हो भने चाहिँ चारवटा कोठा भएको त्यस्तो चाहिँ तिनवटा बन्छ।
अँ है अँ
तर अब हाम्रो चाहिँ अढाई तले छ, ठुलो छ। सोच्नु न, एक तले दुई तलेमै दुईवटा घर निस्किन्छ, अनि माथि आधी तले छ, अनि निस्किँदैन त।
अँ हो, त्यही भएर अब स्क्वायर फिट हुन सब्सक्राइबर त यति खुसी हुनुहुन्छ नि, अरू सब्सक्राइबरले गरेरै आज यो लेभलमा पुगेको, तिमीले होइन क्या, तिमी जस्तो चोरले भनेर होइन
ह्याप्पी ह्याप्पी हुनुहुन्छ।
आए यहाँ सुन्नु न,
क्या, मलाई अरू सब्सक्राइबरले सपोर्ट गरेर हो।
यहाँ सुन्नु त ब्रो, तपाईँ पनि यस्तो बोल्नुभयो भने तपाईँ त्योभन्दा के कम हुनुभयो त,
के भयो?
त्यही त, तँ के
होइन?
हो
बोलेको त्यस्तो?
के कम हुनुभयो त तपाईँ त्योभन्दा?
तँ भनेको त युट्युबर हो।
त्यसले त गति छाडी छाडी तपाईँ आफ्नो किन ऊ देखाउने कि गति चाहिँ?
होइन, खोइ कहाँ कहाँबाट आउँछन्
मान्छे चिन्नु, आफू
अर्काले अनि
आउँछन् हौ यस्तो।
नचिनाउनु,
एउटा कुरा जसले मान्छे भन्न दिएन, आर्स गर्ने गर्ने आफूले पो गर्ने हो त, अरूलाई सबै सफाइ दिएर बस्छस् त,
आफ्नो काम गर्दै जाने हो कि छोडिदिनु।
होइन,
कसरी हिँड्ने उ गर्ने त्यो भन्ने मान्छे भुक्ने मान्छे भुक्ने,
त्यो अब बरु भाषा खाएर यसो कामतिर जाने, म यता लुगा धुन्छु त आमा छोरा उता जाने कामतिर।
त्यस्तो सफाइ दिइराख्ने अर्कासँग उ गर्ने होइन त।
कहाँ कहाँ जाने, कहाँ
अलिअलि कामहरू सक्न बाँकी छ नि त, त्यत्तिकै घर बन्छ। मुखले भनेको भरमा घर जग्गा नक्सा पास हुनु पर्यो होइन, नगरपालिकाबाट मापदण्ड अनुसारको सबै थोक आउनु पर्यो।
घर बाटो सिफारिस गर्नु पर्यो।
कहाँ त्यो मुखले घर बनाउँछु भनेर आएर टक्रक्क घर बनिने होइन। नगरपालिकाले मापदण्ड अनुसार कहाँ कति सिमेन्ट लाग्छ, कहाँ कति बालुवा लाग्छ, त्यो अनुसार पो गर्ने हो त। हामीले त खुद त एउटा ठेकदार बोलाउने त्यतिकै गर्ने होइन।
अरूले जेसुकै भनुन्, चाडा बनाउने भनुन् कि दसवटा बनाउने भनुन् कि आफ्नो घर आफूले बनाउने, भोलि हेर्दै गएपछि ए हो रहेछ हौ मैले हिजो यसो भन्दै आफै भन्छन् क्या।
हेर्नु, मुमाले चारवटा छोरा पाएको थियो भने चारवटा घर बन्थ्यो, तर हाम्रो मुवाले एउटै छोराको टाटो मार्नुभयो।
चारवटा छोरा चाहिँ कसरी भन्थ्यो?
त्यो टाटो मारेकोले गर्दा हाम्रो एउटा छोराको एउटा घर बन्छ, एउटा छोरा एउटा छोरी, दिजु हुनुहुन्छ, हामी छौँ। कसको लागि हामीले चारवटा घर बनाउने के? मेरो पनि एउटा मात्रै छोरो छ, कसको लागि चार चारवटा घर बनाउनु? बाउको भिन्दै, आमाको भिन्दै, छोराको भिन्दै, नातिको भिन्दै गर भने चाहिँ चारवटा बन्छ।
हुन्छ त, एउटा घरभित्र भिन्दै भिन्दै हुन्छ। हाम्रो हाम्रो आफ्ना आफ्ना कोठा पनि त्यो आफ्ना आफ्ना घरै हो, त्यस्तै हो सबै। अरूले भन्यो भनेर आफूले त्यसलाई सकाइदिएर त्यसलाई रिसाउने ओर्ने काम चाहिँ त्यो
रिसा होइन क्या, तर अति गिराएर बोल्नुहुन्छ कि, अनि गिराएर बोल्दा राम्रो लाग्दैन क्या साथीहरू।
गिराएर बोल्नु न त, त्यही भएर त उँभो लागिन्छ त। अर्काले जति गिराएर बोल्छ कि
हुन त त्यही गिराएरै बोलेरै होला आज हामी अब जे होस् अब ठाउँमा आएको होइन, अब ठाउँमा आएको होइन, अब कति गाली खाइयो, कति कुरा गरियो होइन, तर मलाई जे लाग्छ मेरो फ्यामिली जुन मेरो सब्सक्राइबर हुनुहुन्छ उहाँहरूले चाहिँ मलाई सपोर्ट धेरै गर्नुभएको छ।
ठाउँमा आएको मान्छे जति आरएसले मर्छन् त्यति ऊ हुन्छ।
उहाँहरूको सपोर्टले नै गर्दा हो आज हामी यो ठाउँमा आएको होइन। अझै पनि घर बनाउँदा कति मजाले भनिरहनु भएको छ, बाटोभन्दा धेरै अगाडि नबनाउनु, बाटोलाई अलिकति छोडिदिनु, पछाडि नै बनाएको ठिक हुन्छ। अनि अस्ति सब्सक्राइबरहरूले भन्नुभयो धेरै पछाडि पनि नजानु भन्नुभयो। हामीले त्यही अनुसारलाई मापदण्ड अहिलेसम्म नि बा जेसुकै भन्नु कि तपाईँहरू त्यो हेटर्सहरूले चाहिँ जतिसुकै जे गरे पनि मलाई राम्रो, हामीलाई राम्रो भन्ने सब्सक्राइबरले हामीलाई हर ठाउँमा राम्रो गर्नुभएको छ नि। फेरि थाहा छ हामीलाई भेट्नदेखि लिएर हाम्रो कामहरूमा सपोर्ट यति गर्नुभएको छ नि, यति गर्नुभएको छ, त्यो मलाई राम्रोसँगले थाहा छ क्या। आज हामीलाई सब्सक्राइबरले नै हो धेरै कुरामा सजेस्ट गराएको, यो नगर्नु त्यो नगर्नु यस्तो त्यो गर्नुहुन्छ। कति कुराहरू हामी त हुन्छ नि एउटा केटाकेटी जस्तो तरिकाले हिँडिदिन्थ्यौँ, केटाकेटी जस्तो तरिकाले काम गरिदिन्थ्यौँ, र पनि त्यहाँ सब्सक्राइबरहरूले कमेन्टमा लेखिरहनु भएको छ, दाइ किन यसो गर्नुहुन्छ हो, दिदी यसो किन गर्नुहुन्छ, यसो नगर्नु नि भनेर हामीलाई कति कुराहरूमा सजेस्ट गर्नुहुन्छ। हामीले काहीँ गएर बिजनेस गऱ्यौँ, व्यापार गऱ्यौँ भने पनि त्यहाँनिर गल्ती हुँदैछ भने नि हेरेर दाइ भाइ यो कुरा है भनेर अगाडि नै सजेस्ट गरिदिनुहुन्छ। अनि हामी गर्छौँ। जस्तै यो घर बनाउने कुरामा पनि धेरैले कमेन्ट गर्नुभएको थियो पछाडि भयो पछाडि भयो भनेर। अनि हामीले फेरि इन्जिनियर बोलाएर, अब एकचोटि इन्जिनियर बोलाउँदा एक लटमा राम्रै पैसा लान्छ, अर्को एकचोटि इन्जिनियर बोलाउँदा होइन अर्कोचोटि राम्रै पैसा लान्छ, नलाने त होइन। तर पनि कस्तो हुन्छ भने अब सब्सक्राइबरहरूले भनिसके पछाडि अब हामीले पनि एकचोटि चेक गरौँ न त, फेरि कहाँबाट बनाउने हो त भनेर अझै गरेर अनि नाप्दाखेरि धेरै पछाडि नै देखियो, किनकि घर लामो हुने रहेछ क्या। धेरै लामो भनेपछि 45 फिट भनेको 45 मिटर हो, मिटर हो कि फिट के भन्छ, 45 मिटर कि 45 हात के भन्छ त्यो रहेछ क्या, लामो रहेछ। अनि लामो लागेपछि त हुन त अब घर मेरो कस्तो हुन्छ भनेदेखि डबल हाइट सिलिङ हुन्छ क्या, दुईवटा लिभिङ रुम हुन्छ, त्यसो हो क्या कुरो के भयो। अनि त्यही भएर अब घर हेर्नलाई वेट गर्नुहोस्। अब घर कहिलेदेखि बन्छ भन्ने कुरा चाहिँ मैले पनि लगभग आज एकैचोटि भन्न चाहिँ मिलेको छैन। अब बन्छ बन्न त, अब मलाई जहाँसम्म लाग्छ धेरै दिनमा अब 2 हप्ता या 1 हप्ता हप्ता 16 दिनभित्रमा मेरो घर सुरु हुन्छ भन्ने मलाई आश लागेको छ। अब हेरौँ, कहिलेकाहीँ आश पनि निराश हुनसक्छ, कहिलेकाहीँ सोचेका कामहरू पनि अड्किन सक्छन्। त्यही भएर कोसिस गर्छु। मैले योभन्दा अगाडि पनि तपाईँहरूलाई घर बनाउन भनेर 2 वर्ष 3 वर्ष अगाडिदेखि नै मैले कोसिस गर्छु भनेर मैले कतिचोटि भनेको छु। कति सब्सक्राइबरहरूले त भनि नै रहनु भएको छ, तपाईँहरू वर्षै पछि घर बनाउँछु भन्नुहुन्छ, तर घर बनाउनु न भन्ने कुरा हुन्छ। तर कस्तो तपाईँले गर्दै जाँदा गर्दै जाँदा लेभल लेभलमा आइपुगेको हुन्छ, कहिलेकाहीँ बजेट पुग्दिँदैन, लेभल लेभलमा आएको हुन्छ, कहिलेकाहीँ समयले साथ दिइराखेको हुँदैन, लेभल लेभलमा आएको हुन्छ, कहिलेकाहीँ अब ठेकदारसँग कुरो मिलिदिइराखेको हुँदैन। मेरो यस्तै यस्तै भएर मेरो दुई तिनचोटि चाहिँ म फेल खाएकै हो पनि हो क्या, किनभने दुई तिनचोटि म फेल खाएँ। किनभने एकचोटि मैले आँट गरेँ, त्यतिखेर हाम्रै घरको त्यो अब कुण्डली हेर्दाखेरि 2 वर्ष हुँदैन भनेर रोकिदिनु भयो। अर्कोचोटि आँट गरेँ, मसँग जति घर बनाउनु पर्ने थियो त्यति बजेट मसँग थिएन। नभइसके पछाडि मैले अझै यसलाई कसरी बजेटलाई अझै बढाउन सक्छु, कसरी काम गर्न सक्छु, कसरी मैले यो वर्षभित्रमा मैले यति पैसा कमाउनु पर्छ भनेर टार्गेट लिनुपर्ने भएको थियो। त्यसले गर्दाखेरि त्यही अनुसारले मैले कुदेँ। कति ठाउँमा त मैले कति युट्युबलाई ड्रप गरेर, युट्युबलाई डाउन गरेर, युट्युबसँग काम गर्न छोडेर पनि मैले स्पोन्सरको पछाडि पनि भागेँ। मैले कति कामहरू गरेँ, कति मेहनतहरू गरेँ भन्ने कुरा त मलाई मात्रै थाहा छ क्या। मैले कति होइन अब हुन्छ नि युट्युबलाई टाइम दिन कति, यो पछिल्लो समयमा मेरो युट्युब किन डाउन भयो भन्दाखेरि मैले काम राम्रोसँगले गरिनँ, मेहनत गरिनँ, किनभने मैले कन्टिन्यू भ्लग हाल्न पनि सकिनँ, किन भन्दा मेरो अरू नै काममा म फोकस भएँ, मलाई अरूतिरबाट पनि काम गर्नु थियो। तर मेरो जस्तो अहिले जुन लेभलमा आएको छु, सुरुवाती पोइन्ट भनेको मेरो युट्युबै हो। मलाई युट्युबले नै बाटो देखायो, मलाई युट्युबबाटै म अगाडि बढेँ, मलाई मान्छेले पनि युट्युबबाटै चिने। मैले अहिले एक एक रुपियाँ मेरो अरू ठाउँबाट आउनु भनेको पनि मेरो युट्युबकै then हो, किनभने युट्युबकै थ्रुबाट हो। किनभने धेरैले युट्युबकैबाट यिनीहरूको त युट्युब नै हो, युट्युबबाटै चिनेका हुन् भनेर मलाई आज दमकले जसरी चिन्छ, दमकले कसरी चिन्छ भन्दा मेरो गाउँ मेरो दमकले मलाई भाइ युट्युबरै हो होइन, भाइले युट्युबमै कन्टेन्ट हाल्छ, मलाई एउटा कन्टेन्ट क्रिएटर भनेर चिन्छ, भ्लगर चिन्छ। मेरो यहाँनिर कसैले पनि मलाई जज गर्दैन कि ए यो भाइले यस्तो कन्टेन्ट हाल्छ, यो भाइले उस्तो कन्टेन्ट हाल्छ, सबैले। तर म त्यस्तो नराम्रो कन्टेन्ट पनि हालेको छुइनँ अहिलेसम्म। त्यसरी मैले पछिल्लो पछिल्लो समयमा प्र्याङ्क पनि मैले छोडिदिएँ, झगडा गरेको कन्टेन्टहरू पनि मैले छोडिदिएँ। मैले राम्रो, मेरो सिद्धान्त के हो भने नराम्रो कन्टेन्ट हालेर भ्युज कमाउनुभन्दा बरु राम्रो कन्टेन्ट हालेर थोरै भ्युजमै चित्त बुझाउनु हो क्या। मलाई अर्को कुरो, मैले जति भिडियोमा मिहिनेत गर्नु, जति भ्युज ल्याउनु, मैले आधाभन्दा 6-7 महिना अगाडिको भिडियोहरूमा मैले ल्याइसकेको थिएँ क्या। त्योभन्दा अगाडि नै मैले सबै कुराहरू मेरो बाटो त सुरक्षितै गरिसकेको थिएँ क्या। मलाई गाह्रो थिएन क्या, मलाई गाह्रो थिएन। मैले पछिल्लो भिडियोमा अब मेरो घर बन्दैछ, अब मैले युट्युबबाट नगर्नु गरि नै सकेँ, अब मलाई के चाहियो र, त्यत्रो टेन्सनै छैन नि मलाई। आखिरी मलाई मेरो बाउको जग्गा, मेरो आमाको जग्गा बेचेर मैले घर बनाएको छैन। मलाई खाना लाउन मेरो बुवा मम्मीले मलाई मजाले जगाइदिने नै भएको छ। अब छँदैछ, भोलिको दिनमा मलाई अलिअलि भए पनि, धेरै नभए पनि थोरै यति यति भए पनि छँदैछ। धान रोप्छु, खान्छु, यसरी नै युट्युब चलाउँछु। युट्युबमा मलाई धेरै भ्युज पनि चाहिएन, यति भ्युजले पनि मलाई पुगी नै हाल्छ। किनभने धेरै सन्तुष्टि हुनु पर्यो भन्न खोजे हो क्या मैले। सन्तुष्टि चाहिँ हुनु पर्यो, धेरै आउँदैमा खुसी हुने र थोरै आउँदैमा असन्तुष्टि हुने भन्ने कुरा हुँदैन। सन्तुष्टि हुनु पर्यो र सन्तुष्टि भएको राम्रो है। अरू कुरा म आउने दिनमा भन्छु। भाइले फेरि यत्रो लामो बोलो भनिदिनुहुन्छ है। 13 मिनट बोलेछ यार मैले त।
मेरो त हेर्नु, अब भाँडा मोल्ने, लुगा धुने, त्यसपछि माम खाने, अनि त्यस पछाडि काममा जाने। बुझ्नुभयो?
बुझ्दैछु, बुझ्दैछु, केही बुझेको छैन।
के बुझ्नुहुन्छ?
छोड, ए छेलिन्छ, छोड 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 छोड, लु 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 लु।
तपाईँको अगाडि त म त खेलिन्छु हौ, म कति चाहिँ सानिन्छु भने नि। के ल कन्टिन्यू भ्लग।
हेर्नु साथीहरू, खाना पनि खाइहाल्यो। अब हामी त अब म त अब काममा निस्किन आँटेको। काम भन्नुहुन्छ भने मेरो चाहिँ वडा कार्यालयतिर काम छ। काम के छ भन्नुहुन्छ भने यो घरमा बसेको होइन, यो घरमा बसेर अब यो त अब हाम्रो नक्सा पास हुँदैन नि त, यो घर त अब पुरानो हो, नक्सा पास बिनाको घर हुन्छ यिनीहरू त। अब यो चाहिँ हामी आफ्नै खुसीले, आफ्नै इच्छाले जतिवटा कोठा निकाले पनि निकाल्छौँ। तर यो घर भनेको अहिलेको पालामा पहिले पनि पास सास हुँदैन थियो, किनकि हाइवे छ त्यहाँनिर, त्यो हाइवेबाट सर आयो घरमा सुतो। तर अब त्यस्तो नहुने भयो। अब के हुने भने हाइवे छ, हाइवेबाट सर यो घरमा आएर सुतिन्छ। तर अब यो घरमा नआएर चाहिँ यहाँ नयाँ घर बन्छ। अब यहाँ नयाँ घर बनिसके पछाडि के हुन्छ भन्नुहुन्छ भने यो घर भनेको आरसिसी घर हुन्छ। आरसिसी घर भइसके पछाडि घर के नक्सा पास चाहिन्छ। अब यो घरको नक्सा पास हुँदैन यो, तर यो अब यहाँ बन्न आँटेको घरको चाहिँ नक्सा पास हुन्छ। तर अनि अब कुरा के आयो भने यो घरमा बसेर यो घरमा सर्नलाई कति टाढा छ, कति पनि टाढा छैन नि होइन, दुईवटा कदममा पुगिन्छ नि। तर यहाँबाट यहाँ बस्नलाई पनि हामीले सिफारिस चाहिने लिनुपर्ने भयो। मैले बुझेको चाहिँ अब गलत बुझेँ कि म जान्दिनँ, तर सिफारिस लिनु पर्यो। किनभने अब हामी वडा कार्यालय गएर घरबार सिफारिस भन्छ अरे त्यसलाई, अब त्यो ल्याउनु पर्ने भयो। अनि त्यो ल्याएर अनि फेरि भोलिका दिनमा अनि फेरि हामी सबै कागज भेला पारेर नगरपालिकामा लगेर नगरपालिका ठ्याक्क छोडिदिनुपर्छ। त्यस पछाडि नगरपालिकाले के गर्छ भन्नुहुन्छ भने अनि हाम्रो यो घरको यो सबै एनालाइज गर्छ उसले, जमिनदेखि लिएर उहाँसम्मको सबै हाम्रो जति पनि भाग छ घर बन्दै गरेको एनालाइज गर्छ। अनि त्यसपछि नगरपालिकाले डिजाइन गर्छ। डिजाइन त मैले पनि गरिसकेँ, तर नगरपालिकाले कस्तो डिजाइन गर्छ भने उसले चाहिँ अब यो घर यहाँनिर चाहिँ कतिवटा सिमेन्ट, कतिवटा इँटा, कतिवटा रड, कति सुते रड, अब यो अहिलेको घरमा भूकम्प कति रेक्टरको, यो चाहिँ उनीहरूसँग एउटा सिस्टम हुन्छ अरे क्या। मैले पनि बुझेको है, मैले पनि सोधेर जाने, अरूलाई सोधेर अरूले जति बुझायो त्यति बुझाउँदैछु। अनि त्यस पछाडि भूकम्प कति रेक्टरको, अब त्यो चाहिँ एउटा सफ्टवेयर हुन्छ अरे, त्यहाँनिर लगाएर चेक गर्छन् अरे। अनि त्यसरी नगरपालिकाले मापदण्ड, जस्तो अब मैले डिजाइन त गरेँ, मैले यति पनि मापदण्ड चाहिँ अगाडि सारेको छु या मापदण्डभन्दा माथि गएको छु भने चाहिँ त्यो झारिदिन्छ होइन, तपाईँले योभन्दा धेरै गर्न पाउनुहुन्न भनेर। त्यही भएर अब मलाई डर लागिरहेछ, किनकि मेरो लिभिङ रुम पनि ठुलो 18 बाई 18 को छ, अनि किचन छ मेरो 16 बाई 16 को, त्यत्रो त्यत्रो ठुलो मैदान छ। अब भन्नुहुन्छ भनेदेखि लगभग यो यत्रो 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 एरिया त हाम्रो किचन र लिभिङ रुमै छ, छैन? छ नि। यो ऊ त्यो ढोकादेखि योसम्म यो यसलाई के भन्छ कान्छी, यो न के अरे यसको नाम? हत्तेरिका हो, यो के हो, यो के पो थियो यसको नाम? यसको नाम यो के अरे यसको नाम? यो आप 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 होइन, आप हो, आपको रुख, आपको रुख। यो आपको रुखदेखि त्यो ढोकासम्म त मुवा लिभिङ रुम र किचन छ।
सुन्नु भएन? लिभिङ रुम र किचन छ। यो ढोकादेखि योसम्म थपक्कन लिभिङ रुम छ, यति ठुलो लिभिङ रुम छ, एकै ठाउँमा छ है। फेरि अब यतापट्टि एकातिर लिभिङ रुम, यतापट्टि किचन छ, उतापट्टि लिभिङ रुम छ है। अनि त्यसरी लिभिङ रुमदेखि माथि भनेको यस्तो खुल्ला आकाश होइन, आकाश होइन, छद्दी देखिन्छ, तर त्यो पनि डबल हाइट छद्दी होइन। अनि माथिबाट झुमर बस्छ। अनि अब यो घरदेखि त्यो घर जानलाई सिफारिस लिन अब हामी कागजपत्र रेडी गऱ्यौँ होइन। मुवा के कसो हो? मैले त त्यस्तै त्यस्तै बुझेँ,
ए पर्दैन, यतिकै बोकेर जाँदा भइहाल्छ नि, के गर्नु?
के भयो? भइहाल्यो त यो कागज। ए डिक्कीमा हालौँ। खोइ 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 खोइ, ल्याउन ल्याउन ल्याउन, यहाँ ल्याउन, यहाँ ल्याउनु, हेरौँ, खोलेर देखाउने हो नि त बाहिरबाट। के लेखेको छ त्यहाँनिर?
केही लेखाएको छैन हौ।
जग्गा धनी पूर्जा भनेर त होइन, के लेखेको छ? त्यही त हो नि। जग्गाको धनी पूर्जा। अनि अब यो चाहिँ गरेर अब जान्छु। अब हामी हिँडेको कहाँ कहाँ भने हामी हिँडेको अब नगरपालिका, ए नगरपालिका होइन, कहाँ अरे वडा कार्यालय। अब म वडा कार्यालय जान्छु अनि म भेट्छु हजुरहरूलाई है। त्यस पछाडि मुवा उहाँ पुगिसक्नु भयो। अनि मुवाले फेरि कहाँ लाने अरे घर देखाउन मलाई। फेरि उहाँ मुवाको मामा कि भाइ कसले घर बनाउनु भएको छ, ठुलो घर बनाउनु भएको छ, हिँड्न निसल त्यहाँनिर घर हेरौँ। त्यहाँनिर घर हेरिसके पछाडि तँलाई पनि केही आइडिया आउँछ कि भन्नुहुन्छ। अनि म त्यहाँ पनि जाँदैछु, किनभने मामाले बनाउँदै गरेको घर हेऱ्यो भने आफ्नो घरमा अलिकति कमी कमजोरी छ भने त्यसलाई सुधार्न अहिले पाइन्छ नि त। किनभने अब हामी त नयाँ बनाइसकेको छ।
सरिसक्नु भएको छ, अस्ति दसैँमै सर्नुभएको।
सरिसक्नु भयो मामाहरू? ए हो, म गएको छुइनँ त्यसो त।
अँ त्यहाँ गएका छैनौँ त, गइनौँ।
टिका लगाएनौँ?
माइजू टिका लाउनु जानुभएको थियो, हामी गएनौँ नि त त्यहाँ यसपालि, भाइ पनि थिएन। अनि लु लु लु
ए ल लु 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 लु, अब मुवालाई लगेर त्यो घर पनि देखाइदिनु पर्ने। यस्तै यस्तै छ हौ साथीहरू, कुदेको कुदै। ल अब म वडा कार्यालय गएर भेट्छु है त। यो चाहिँ हाम्रो गाउँको वडा कार्यालय, यो चाहिँ हाम्रो दमक तिनको वडा कार्यालय ठ्याक्कैसँगले। अब यहाँनिर चाहिँ यी वडा कार्यालय उफा मुमा आउनुभएको छ, उहाँ भेटिरहनु भएको छ। अब यहाँनिर चाहिँ मुवाले त्यही हो, अब के के सिफारिस लिनुपर्ने लिनुहुन्छ। अनि त्यस पछाडि हामी निस्किन्छौँ यहाँबाट पनि। अब कति टाइम लाग्छ हेरौँ, अब कति हुन्छ। आँखामा किरा पसेर नि फेरि कस्तो राम्रो छ क्या हाम्रो यो वडा कार्यालय, एकदम सुनसान ठाउँमा, आनन्दको ठाउँमा छ। उतापट्टि हाइवे छ, हाइवे भन्दा पनि त्यो त्यस्तो ठुलो हाइवे होइन, ठिक्कको हाइवे छ। हाम्रो घरको रोडभन्दा अलिकति सानै हो। हाम्रो घरको चाहिँ 60को, यो लगभग 50को होला, 50 55 कतिको हो यो। तर हाम्रो चाहिँ हाइवे हो, तर यो चाहिँ होइन, यो चाहिँ अलिकति अब उयो छ। अब वडा कार्यालय यहाँनिर अब हाम्रो मुवाले अब कहाँ के गर्नुहुन्छ हेरौँ। अब यो वडा कार्यालय दमक 3 कार्यालय भनेर लेखिरहेछ, वडा कार्यालय लेखिरहेछ। अब यहाँनिर चाहिँ अब के के कागजपत्रहरू बनाउनुहुन्छ यहाँनिर मुवा बसिरहनु भएको छ यहाँनिर। ए टक्कसँगले अब यति लिएर चाहिँ अनि हामी निस्किने, यतापट्टि काम हुन्छ। यो अस्ति पनि आएको थिएँ म यहाँ, यतापट्टि पनि आएको थिएँ, उतापट्टि पनि गएको थिएँ, यी सबै घुमेको, यी सबैमा काम गरेको हो। ल कन्टिन्यू ब्लग। अब यो चाहिँ कागज यो चाहिँ अब म फोटोकपी गर्न गएको, फोटोकपी चाहियो अरे कि हामीले चाहिँ अब जान्नेको थिएन, फोटोकपी ल्याइएन, सबै ओरिजिनल पेपर बोकेर ल्याइयो। एउटा यो ल्यायो, कताबाट जाने हो फेरि बाटो त आमै फोटोकपी यताबाट रहेछ नि त। अझै पानी पो झर्दै रहेछ यार, पानी झर्दै रहेछ। यस्तो छ अब के भन्नु, अब यसरी जानुपर्ने भयो बाटो हेर्नु न अब आमै लडिन्छ होला त हौ यो फोटोकपी बनाउनलाई। आछि पानी पर, छि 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 छि, कहाँ टोइलेटको पानी त होइन नि, होइन। म यस्तो छ बाटो हेर्नु न यहाँ। अन्त नि हौ अब फोटोकपी गर्न आएको यता, यति टाढा यार फोटोकपी, त्यत्रो ठाउँ छ। लु हेर्नुहोस् है, यहाँनिर चाहिँ हाम्रो फोटोकपी कागजको। ल म फोटोकपी गर्छु, वडा कार्यालय उहाँ छ, फोटोकपी गर्ने ठाउँ यहाँ छ। ल यहाँनिर चाहिँ फोटोकपी गरियो, अब फोटोकपी रेडी भयो है। मैले फोटोकपी चाहिँ तपाईँहरूलाई देखाइनँ, किनकि त्यहाँ लेखेका कुराहरू देखाउने कुरो पनि आएन होइन। अब यहाँ सबै कुरा फोटोकपी गरेर अब यति गरिसकेपछि अब मैले लगभग 99मा 99.1 काम सकेँ, सल्भ भयो। अझै बाँकी छ अरू पनि। अब यहाँबाट फेरि नगरपालिका आज जाँदै, आज होइन भोलि, आजै चाहिँ हुँदैन, आज अरू फाइलहरू पनि लिएर आउनु छ। अनि फाइलहरू सबै भेला पारेर अनि भोलि लाने हो नगरपालिका, ए होइन वडा कार्यालय जानुपर्छ, वडा कार्यालयबाट अनि नगरपालिका। के छ दाजु? ल अब यहाँनिर टक्कसँग यहाँ मुवा बसिरहनु भएको छ यहाँनिर। ल यहाँनिर ल, ए हजुरको पैसा उब्रेको पनि ल। साथीहरू बल्ल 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 काम सकियो। आमामा मुवा गाह्रो रहेछ काम,
गाह्रै हुन्छ नि अब, कहाँ सजिलो हुन्छ।
कति एक डेढ दुई घन्टा लाग्यो? हँ, 2 घन्टा लाग्यो नि होइन? अन्त अनि अब
यस्तो हुन्छ नि त, धेरै हुन्छ। आफ्नो हाम्रो मात्रै गर्ने काम आउँदैन, अर्कोलाई नै हतार हुन्छ, एउटालाई आउँछ, सबैले आफ्नो आफ्नो।
अन्त अनि
अनि अब हाम्रो गर्दा गर्दा अर्काले आयो भने त्यो रोकेर फेरि त्यसको गरिदिनै पर्छ।
लु हेर्नु साथीहरू, ठ्याक्कै 2 घन्टा लाग्यो।
खोइ गाडी चाहिँ।
स्कुटी उता छ, थेट तपाईँको पछि पछि हिँड्ने भएर म पनि बिग्रेँ। अब यस्तै यस्तै छ
भिडियो बनाउँदा
भिडियो बनाउँदाखेरि, अनि त्यही भएर अब यस्तै हो। अब घर लाग्ने हो। अब हाम्रो चाहिँ उहाँ अर्को एउटा घर हेर्न जाने भन्ने प्लानिङ थियो, खोइ अब जान्छौँ जाँदैनौँ, अब ढिलो भइसक्यो यतिखेर। अब भएको टाइमै यहीँ वडा कार्यालयमै गयो। अझै अब हाम्रो उहाँ अन्त पनि अर्को काममा पनि जानु छ, त्यो कागज लिएर। अब हेरौँ भोलि जान्छौँ कि आज जान्छौँ, अब हेरौँ। साथीहरू बल्ल बल्ल घर पनि आइपुग्यो। हाम्रो काम पनि लगभग यताको काम भयो वडा कार्यालयको। अब हामी जानुपर्छ कहाँ मुवा? मालपोत। मालपोत जानुपर्छ। अब मालपोत चाहिँ अब हामीले अझै अर्को नगरपालिकाबाट कागज ल्याएर अनि सबै एकमुष्ट बनाएर अनि मालपोत जानुपर्ने भयो। मालपोत गइसके पछाडि अनि फेरि नगरपालिका नै जानुपर्छ, किनभने नगरपालिकामा त्यो सबै बुझाउनु पर्यो। अनि त्यसरी नक्सा पासमा जान्छ। नक्सा पास गर्न दिइसके पछाडि यता घर बनाउँदै गर्छ हाम्रो, उता हाम्रो नक्सा पास हुँदै गर्छ। अलिअलि काम हुन्छ नि त, जस्तो रड बुन्ने, सिमेन्टहरू हुन्छ, यी सबै कुराहरू चाहिँ लगभग अब हुँदै गर्छ काम हाम्रो। अनि उता मालपोतमा अब लाग्छ नक्सा पास गर्न कम्ती यहाँ पनि 4-5 दिन त लाग्छ। अब त्यो नक्सा पास गरेर आएपछि चाहिँ अनि लगभग हाम्रो काम सकियो भन्दा त कहाँ सकियो हुन्छ। त्यसरी मिटर बक्सको बिजुली अफिस जानु पर्यो, मिटर बक्स सार्नु पर्यो, पछि घर बनाउनलाई प्रोसेस त अहिलेदेखि नै हो, अरू साना तिना प्रोसेस गरिरहनुपर्छ। यता गरौँ उता गरौँ, अनि जे चिज पनि सार्नलाई अनुमति चाहिन्छ वडा कार्यालयको, सबैको अनुमति बिना सारिँदैन। यहाँ मोटर सिँचाइ गर्न पनि त्यस्तै त्यस्तै गाह्रो भएको थियो। यहाँ मोटर हाल्छु भनेर ऊ लाइन ल्याउनु पर्यो, त्यस्तरी नै भोलि अब हाम्रो घर बनिसक्दाखेरि लाइन यो पावरले नभएर अर्को पावर थप्नुपर्छ। गाह्रो छ हौ साथीहरू, भन्न पो सजिलो छ त, गाह्रो छ। तपाईँहरूले ए जे जे छ त्यही त्यही देखाइदिएँ नि मैले। ल साथीहरू आजलाई यति नै आयो होइन, आजको भिडियो मन पर्यो होला। अब यस्तै यस्तै भयो, के के खिच्यो खिच्यो, अब जे देखिन्छ जे हुन्छ त्यस्तै खिचिन्छ होइन। ल फेरि भेटौँला नेक्स्ट भ्लगमा। भोलिको भ्लग अब कस्तो हुन्छ के हुन्छ, अब हामी चाहिँ आज र भोलिमा चाहिँ डिजाइन देखाउने भन्छौँ, तर एउटा एउटा कामले गर्दा अड्किरहन्छ होइन। कान्छी के कसो?
म चाहिँ नुहाइँदै गर्दा रेडी हुँदैछु, लुगा पनि धोइसकेँ, तपाईँ गइकन नुहाइ पनि सकेँ, अब रेडी भएर जाने मात्रै हो।
ल ल साथीहरू कन्टिन्यू। ए होइन, आजलाई यति नै, आजलाई यति नै।
Bye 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 bye, have a good day, good night.
ल।